नमस्कार, म अनिल रायमाझी। यो भिडियो मार्फत म एउटा ठुलो भ्रम चिर्ने प्रयत्न गरिरहेको छु। गएको आन्दोलनमा, जेनजी आन्दोलनमा भाद्र 24 गते कैयौँ भिडियोहरू सार्वजनिक भएका थिए, भाइरल भएका थिए। त्यसमध्येको एउटा ज्यादै भाइरल भएको भिडियो तपाईँले पनि हेर्नुभएको होला, जुन भिडियोमा नेताहरूलाई यसरी कुटिँदैछ भनेर प्रचार गरिएको थियो। केही व्यक्तिहरू खोला किनारमा कुटिरहेका थिए र खोलामा हाम फालेका थिए ज्यान बचाउनका लागि, र कोही पौडिरहेका थिए, कसैलाई लखेटी लखेटी पिटिएको दृश्यहरू त्यो भिडियोमा राखिएको थियो र त्यहाँ प्रचार गरिएको थियो गगन थापा अथवा महेश बस्नेतलाई यसरी पिटिँदैछ, यसरी पिटेर लखेटियो भनेर। त्यो खालको प्रचार उन्मुख भिडियो चाहिँ भाइरल भएको थियो। सायद तपाईँले यो भिडियो हेर्नु पनि भएको होला। कृपया म यो भिडियो तपाईँमाझ देखाउँदैछु। यो भिडियोको सत्यता छुट्टै छ, तपाईँले पनि थाहा पाइसक्नु भएको होला। यो भिडियोमा पिटिने मानिसहरू न त महेश बस्नेत थिए, न त गगन थापा थिए, न त कुनै अन्य नेता नेतृत्व नै थिए। को हुन् त यो भिडियोमा पिटाइ खाइरहेका व्यक्तिहरू, यो अवस्थामा भागिरहेका व्यक्तिहरू को हुन् त भन्ने जिज्ञासा तपाईँमाझ पनि हुनसक्छ, हामी सबैमाझ थियो। र हामीले खोतल्दै जाँदा एउटा सत्य के पायौँ भने यो भागिरहेका व्यक्तिहरू, पिटाइ खाइरहेका व्यक्तिहरू कोही नभएर नेपाल प्रहरीका अधिकारीहरू रहेछन्, कर्मचारीहरू रहेछन्। नयाँ बानेश्वर वृत्तमा आबद्ध प्रहरीहरू रहेछन्। त्यस दिन करिब करिब 12 बजे, 12:30 बजे प्रदर्शनकारीहरूले प्रहरी चौकीमा आगो लगाएका थिए, तोडफोड गरेका थिए र त्यहाँ रहेका 40 जनाभन्दा धेरै प्रहरी जवानहरू चाहिँ ज्यान जोगाउनका लागि नयाँ बानेश्वरमै रहेको भिएस निकेतन कलेजको छततर्फ गएका रहेछन्, त्यहाँभित्र पसेका रहेछन् त्यो भवनभित्र। र भवनभित्र पनि प्रदर्शनकारीहरू छिरेर, आन्दोलनकारीहरू छिरिसके पश्चात उनीहरूलाई लछार पछार गरेर उनीहरूको वर्दीहरू खोल्न लगाएर पिट्दै तल खोला किनारमा ल्याइएको रहेछ र त्यहाँबाट पनि पिट्दै उनीहरू चाहिँ नि धेरै पिटाइ खाइसके पश्चात आफ्नो ज्यान जोगाउनका लागि खोला किनारतर्फ भागेका रहेछन्। एकजना अर्को भिडियो, त्यही भिडियोमा भाइरल भएको व्यक्ति देख्न सकिन्छ। निलो हेलमेट लगाएर भागिरहेका थिए ती व्यक्ति। विशेष गरेर ती व्यक्तिलाई चाहिँ मानिसहरूले महेश बस्नेत भनेर प्रचार गरिरहेका थिए, गगन थापा भनेर प्रचार गरिरहेका थिए। अन्य प्रहरीका जवानहरू पनि कोही पौडिरहेका थिए, कोही पिटाइ खाइरहेका थिए, माथिबाट वरिपरि घेरेर मानिसहरूले ढुङ्गामुढा गरिरहेका थिए। त्यो दृश्य देख्न सकिन्थ्यो। अब निलो हेलमेट लगाएका व्यक्ति को रहेछन् भनेर खोज्दै जाँदा त्यही प्रहरी वृत्तमा कार्यरत प्रहरी हवलदार रहेछन्। म उनको नाम यहाँ खुलाउन चाहन्न, उनको नाम म गोप्य नै राख्न चाहन्छु अहिलेको सन्दर्भमा। र अर्को तथ्य के हो भने केही प्रहरी जवानहरू कुटाइ खाएका, त्यो दिनको घटनामा संलग्न प्रहरीहरू कुटाइ खाएका, भागेका प्रहरीहरू अहिले सकुशल छन्। जिउमा चोटपटक पक्कै पनि लागेको छ, तर निलो हेलमेट लगाएर भाग्ने व्यक्ति प्रहरी हवलदार अहिलेसम्म सम्पर्कमा आएका छैनन्। उनी कहाँ छन् अहिलेसम्म थाहा पत्तो छैन। यो खालको जानकारी हामीले प्राप्त गरेका छौँ। यो सबैमाझ पुगोस् भन्ने हाम्रो प्रयत्न हो र मिसइन्फर्मेसनलाई, मिसलिडिङ इन्फर्मेसन्सलाई हामीले नियन्त्रण गर्न त सकिँदैन त्यस्तो खालको आन्दोलनमा, त्यस्तो खालको प्रदर्शनमा। तर समयको व्यतीत भइरहँदाखेरि चाहिँ त्यस्ता खालका घटनाहरूमा कस्ता कस्ता गलत समाचारहरू, गलत सूचनाहरू बाहिर आइरहेका थिए। ती गलत सूचनाहरू नितान्त रूपमा अब चिरिँदै जानेछ र जुन भिडियो भाइरल भएको थियो ती नेताहरू थिएनन्, किनभने त्यसको केही दिन पछाडि सार्वजनिक रूपमा गगन थापा, महेश बस्नेत जस्ता व्यक्तिहरू आइसकेका थिए, सार्वजनिक मञ्चमा आएर आफ्नो अभिव्यक्तिहरू दिइरहेका छन्। त्यसकारणले उनीहरू सकुशल छन्, उनीहरूले पिटाइ खाएको होइन भन्ने कुराहरू छ।
र अन्य नेताहरूको नाम पनि जोडेर अन्य विविध भिडियोहरूसँग पनि जोडिएको छ। तर जुन हदसम्म नेताहरूले नै पिटाइ खाए भनेर प्रचार प्रसार गरिएको छ, शेरबहादुर देउवा र आरजु राणा बाहेक अरू नेताहरूले त्यस्तो खालको नेपाली नागरिक अथवा आन्दोलनकारीबाट त्यसरी पिटाइ खाएको भन्ने चाहिँ अहिलेसम्म देखिँदैन। धेरै धेरै धन्यवाद।